सबैजनालाई। आज चाहिँ हामी स्याङ्जा नयाँ ठाउँ विचार गर्न आएको जुनेकोमा चाहिँ माछा के कस्तो छ यहाँतिर सबैले पऱ्यो पऱ्यो भनेर बोलाएको थिएँ। आज चाहिँ हामी स्याङ्जा आएको कि अब के हुन्छ हेरौँ। अहिले हामी बाटो खोलामा ट्याक्क हाम्रो पुरानो फिसरम्यान ड्राइभर दाई, हामी माछा मार्ने बेला जुने र उहाँ ड्राइभर दाई कुरा गर्दैछ। हामी पहिला माछा मार्ने बेला दाइले चापाला हान्दै हिँड्थ्यो, अहिले दाइले माछा यहाँको माछा डेन्जर सिधाएको छ। अहिलेको स्याङ्जाको सबैभन्दा नम्बर वान फिसरम्यानै हाम्रो ड्राइभर दाई हो कि फेरि ट्याक्क बुढो फेरि अहिले हात भाँचेर बिचरा घरमा रेस्ट गरिरहेको, त्यही भएर हामी चाहिँ दाइलाई भेट्न आएको। एकछिन यसो माछाको बारेमा दाइलाई बुझ्न आएको। दाइले हिजो चारवटा फुस्कायो भनेको क्या, हेरौँ के हुन्छ। आज ट्राई हान्दै गइन्छ माछा आँखा भन्छ क्या। के गफ हान्ने छ?
इन्डियन सिगारेटसँग गफ हानेको क्या, डिटेल त लिनु पऱ्यो स्याङ्जाको भूतहरूसँग।
आज त बिगार्छ, सबै बिगार्छ सर।
माछा मार्ने त खतरा हो नि होइन? पहिला हामी मार्ने बेला त्यो भित्तामा टुँडोमा बसिरहेको थियो, अहिले स्याङ्जाको सब माछा सिधाइन्छ यो बुढाले।
घरकै अगाडि खोला।
हात यस्तो भएको छ, त्यो पनि जाल बुन्दै बस्छ त तपाईँ काम नलाउनु त।
खानु परेन।
हाँस राम्रो रहेछ त हाँस। कसको हो त नि त्यो तलको हाँस? कुन त्यो पानीमा भएको?
त्यो सबै अर्काको।
खै त नि जिरे, हाम्रो काले जिरे भाइ।
पोखरा सर त नि लिन गयो अरे।
होइन क्या, अर्को जिरे भनेको क्या त्यो पहिला।
त्यो त्यहाँ सरेछ, यहाँ बसेको र ऊ त्यहाँ सरेछ अहिले।
ए यहाँको?
थियो क्या, हामी माछा खाँदै थियो, आउँथ्यो त जिरे भाइ।
नरहेछ।
ल अब हामी चाहिँ कता जान्छ नि?
अब ठाउँ सबै बिग्रन्छ कि भेलीतिर जानु पर्ला नि अब।
तल। हेलुतिर जानु पर्ला आज। आज चाहिँ हामी नयाँ ठाउँतिर ट्राई गर्न के हुन्छ होइन, अलिक पऱ्यो भने देखाउँछ है त।
त्यही मेसिनको छ कि?
जुने चाहिँ यहाँ नास्पति चोर्ने रे है, मान्छे हेर्दैछ। कहिले कहिले यस्तो चोरेको फल पनि मिठो हुन्छ भन्छ के अरे हान्छु नि, चोरेर मेहनत गरेको फल पनि मिठो हुन्छ भन्छ, कहिले कहिले यसो चाखिदिनु भनेर है। यो चाहिँ ल जुनेले यहाँ ट्याक्क नास्पति टिप्दैछ। अब यहाँ दुईवटा कता हो देखेको थियो त? उता एउटा छेउमा हो। त्यो हल्ला त म यहाँ समात्छु न त त्यसलाई। उइ। यहाँ भयो एउटा। ए यो त किराले खान्छ। यहाँ तेरो हातको टिप्न हो त्यो। यो त किराले खाइसकेको रहेछ एउटा।
कता गुडीको ठाउँ पनि देखिनु पाएन।
यहाँ थियो त दुईवटा भर्खरै यहाँ। ए उतापट्टि रहेछ क्या। ए हो त्यो कि? अँ कहाँ भेट्छ त नि त्यो त। रड दिउँ।
तब झर्छ त नि।
तर यो किराले खाएको फल मिठो उस हुन्न भन्छ, त्यो टिप्न पर्ला क्या। जुन रड दिउँ, रडले तान्न मिल्छ कि यो? यहाँ त फेरि झऱ्यो भने तल झर्दो रहेछ क्या। जुनेलले नस्पति चोरेर खतम पार्नेवाला। यो रडले जुन यो रडले झार्न न, रड दिउँ। कहाँ?
यो माथि घर रहेछ कि मान्छे खोला
ल हामी चाहिँ हाम्रो लोकेसन आइपुगेको र अब कहाँ हुन्छ हेरौँ। यहाँतिर चार पाँचवटा र छ, कता कता हुन्छ। अहिले हामी चाहिँ यहाँ ट्याक्क हाम्रो लोकेसन नयाँ ठाउँमा पर्छ कि पर्दैन। यस ठाउँ चाहिँ डेन्जर बिग्रेको रहेछ जुनै। हेर्दा जुनै यो सब बगेर बगेर त यस्तो गिटी गिटी
ढुङ्गा र बालुवा छानीले यसो।
डेन्जर धेरै रहेछ। पहिला होइन कत्रो ठुल्ठुलो ढुङ्गा थियो यहाँ, अहिले त छ त खाने।
फेरि गफ हान्दैन यो यस्तो चिल्लो भइसक्यो।
पहिलाको त नि राति यहाँ बुधुनाले तर्साएको बुधना माछाले गरेर
माछा त नपर
ठाउँ त राम्रो छ, अब के हुन्छ हेरौँ। ल अब चाहिँ माछा पऱ्यो भने भेटौँला है त। ल
सामान झिक्नु।
अब चाहिँ हाम्रो यहाँ रोडहरू सेट ट्याक्क अघि चोरेको नस्पति यहाँ। जुनेले के के सिकाउँछ, के के सिकाउँछ यस्तो।
त्यो त कस्तो अर्काको बारी गर्ने के गर्ने, जङ्गलको नस्पति अनि।
अर्ग्यानिक खाने त कोकसँग फेरि यस्तो अर्ग्यानिक त अर्ग्यानिक ल्याउनु पर्छ नि, पानी मूलको।
कोक पनि अर्ग्यानिकै हो नि, मान्छेले बनाएको। ल अब चाहिँ हाम्रो सामान झिक्नुतिर लाग्नु पऱ्यो।
म चाहिँ सेट हाल्छु।
यो रडले एउटा नि उता गरेन के?
अब गरेर देखाइदियो नि त, खेलेकै छैन जस्तो तैँले त।
एकचोटि पनि छोएन तैँले।
म त यसले मात्रै खेलेर यसले मात्रै मारेर मारेको छु।
मेरो रड मात्रै समात्न आउँछ अनि।
यो टु पिस छ, यत्रो दह्रो छ। हेर भरे बेलुका मैले कस्तो तान्छु माछा यसले अब। या धेरै के।
या दिन्छ फेरि सामान बलियो भनेर जबरजस्ती तान्ने बानी खाएछ फेरि। पहिला पहिला हिँड्दा तैँले स्यानडाँडामा बलियो छ काँडा रापाला धागो भनेर जबरजस्ती उचालिदिन्थ्यो माछा 4-5 किलो के।
होइन आएको त फेरि। अहिले त उचाल्नु मिल्दैन नि त। तर यो रडको टुप्पो फेर्नु पऱ्यो मलाई।
यो
फिनिसिङ हान्नु पाएन।
राम्रै छ
म त कति नम्बर खेल्नु? 10 नम्बरको।
रापाला। कति खेल्न मन लाग्छ खेल्न।
समीर गुरुङले यो रड फुत्काइदिएन है मेरो।
उद्घाटन
उद्घाटन गरेको कि फुत्काइदिएको?
फुत्काएर उद्घाटन गरेको
भनेर त लदर लगाइहाल्यो नि यो रड त।
है जुनेले चाहिँ सानो परेछ यहाँ कतले। सहर सहर हो। ल यो चाहिँ हाम्रो रिलिज गर्ने रे जुनेले त्यहाँ सहरको पाठो जस्तो छ। आधी खोलामा आएर सानो सानो मारिन्न फेरि, ठुल्ठुलो मात्रै हो। सानो सानो चाहिँ रिलिज। ठाउँ चाहिँ यस्तो छ है, बवाल छ, रहर चाहिँ वाइल्ड छ क्या फेरि। यस्तो छ घर चाहिँ दामी छ, डाँडा काँडाको बिचमा। यस्तो ठाउँमा हो नि बस्ने भनेको त चिल भाइब्समा आनन्द, कसैको टेन्सन नै हुन्न। खोलामा आयो पल्ट्यो बस्यो खोलाको बगरमा। अनि जुनेले त्यहाँ रिलिज गर्दैछ ल गोल्डन मासेर है, सानो रिलिज, सानो सानो चाहिँ मारिन्न क्या फेरि। उतातिर चाहिँ हामीले धेरै करेन्ट हानिदिने भएर सानो माछाहरूमा खाइदिने हो दोबिलातिर, नभए त्यता पनि छोडिदिन्थ्यो। यहाँ चाहिँ जुनेले रिलिज हान्दैछ सानो माछा। ल अब चाहिँ फिसिङ हन्टिङ टाइम भयो, टक्क लगाएर ट्याक्क रातो रातो घाम नि लाग्यो। अब चाहिँ माछाहरूले हान्ने उस हुन्छ। जुनले भर्खर एउटा सानो सहर पारेर भर्खर रिलिज गरिदियो जुनले। हामीले सानो सानोहरू चाहिँ रिलिजै गरिदिन्छ कि प्रायः। त्यही भएर अब चाहिँ हामी एक्टिभ भएर हुन्छ। दुईवटा रड थियो, एउटा रड भाँचिहाल्यो, त्यही भएर अब एउटै रडले पालो पालो खेल्नुहुन्छ। अहिले जुने हान्दैछ नि त्यहाँ बसेर। ल है त, अब फेरि ठुलो पऱ्यो भने देखाउँछ है त। ल अब चाहिँ त्यहाँ जुनेरमा बसेर ट्याक्क हान्दै गर्छु, पालो पालो हानिन्छ, एउटा रड मात्रै भएर।
ल त्यहाँ स्यालहरू नि
मिर्ग हो त्यसो भए पऱ्यो रहेछ दाइ।
माछी यहाँ पनि यही आमा झ्याङ्गै भरिरहेछ त यार। स्कुटर त नडराउने अझै झन्। ए आमा तल त कति धेरै हो। स्याल त डेन्जर जताततै रहेछ। भाग्यो।
कस्तो अटेरे
हेर्न त्यहाँ कति धेरै यार, आँखै टल्केको आमा।
ए थप्लो
अझै नडराउने ढुङ्गाले हान्न दिने एकचोटि।
हान्न नि
भोक लागेर होला बिचरा राति खोज्दै आएको।
ल ल ल सुशीलले पऱ्यो भन्छ कि खै कत्रो खालको नि कत्रो सानो रहेछ,
एकचोटि त रन्थ्यो कि त्यो मैले भन्थेँ नि सहर रहेछ 1 किलो
सहर रहेछ,
साले यस्तो पावर हानेर साले
पारेरै छाड्यो सेतोमा यार यसले यार।
1 किलो छ कि जस्तो लाग्छ। पावर त तान्ने नि तर
के कहिले पनि ठुलो पर्दैन के तँलाई त?
होइन 1 किलो
छ अलि नरहेछ। ओइ
स्पिड पनि होइन कस्तो हानेको
अलिक ठुलोले पो हान्नुपर्छ। रापलाको चिप्लो छ होला है, समात न समात उछल्दिएको। ए यस, अब घरतिर जाने हो कि फेरि हान्ने एकछिन?
त्यसले हान्छ यार। एकछिन हानौँ न।
ल ल ल छिटो।
यस्तो फास्ट हानेको हान्नु नि हेर त, काँडा त डेन्जर हुक गरेछ।
खै कस्तो छ? डेन्जरै भएछ त यार है।
कहाँ कहाँबाट गडेछ यो त यार,
पहिला त बाहिरको निकाल्नु, बाहिरको यतापट्टि बाहिर आएको अर्को
बाहिरको त फुल्लिसक्यो यो।
अर्को हुक लगाएको त बाहिरबाट।
योलाई
यो के ओठमा लागेको त पहिला झिक अनि उताको झिक्न।
मलाई यस्तो हेभी डर लाउँछ कि पहिला हातमा गरेको है नि।
पहिला मैले निकाल्दैछु नि त हातमा काट्यो नि,
ओइ मान्छे ओइ
म निकालिदिउँ हो नि त भयो, आफूले पारेको आफै निकाल। त्यो
डेन्जरै गऱ्यो खै। निकाल बाबु, मलाई त अलिक डर लाउँछ।
1 किलो त रहेछ त नि।
1 किलो त छ, अलिक डर लाउँछ कि
के हो
कस्तो त रियल जेल लेखेको होइन, फुस्किनु त चान्सै नरहेछ कि।
ल्याजा जोडीमा बाँधेर राख्ने हो कि हाम्रो नि।
ए के बान्ने एकछिनमा, 1 किलो त छ। चेन्ज गरेर रापालाई चेन्ज गरेर होइन पारेँ एउटा।
धन्दै धन्दै दिएछ त्यहाँ।
त्यस्तो
म एउटा त एउटा भाइ त्यो पहिला अघि पारेर उसको रिलिज गरिदिएको त भिडै नगरेको त
किन नभन्ने छ त,
हो।
छैन। एउटा उद्घाटन पनि भयो यार।
अब के भन्नु, जाने खेल्ने हो?
जाने एकछिन हान्ने एक दुई सर्ट। ल अब चाहिँ हामी घरतिर 11:30 भइसक्यो।
मैले त प्याक पनि गरिसकेँ।
ल आजको क्याच चाहिँ हाम्रो त्यही एउटा सानो गोल्डन मासे
1:30 बजे पुगेँ घर त।
त्यस्तै लाग्यो। यही एउटा सानो पऱ्यो आज 1 किलो, लगभग 1 किलोको। अब चाहिँ हामी घरतिर, टाइम पनि धेरै राति भयो, भोलि फेरि काम छ घरमा, त्यही भएर नत्र आज यतै बस्ने सोच्थेँ अरे मेरो त
रातभरि खेल्ने सोच्थेँ नि त, के गर्ने
काम पऱ्यो। भोलि फेरि आइन्छ, टेन्सन बोकेर आइन्छ नि त। आज फेरि केही पनि ल्याएन यत्तिकै।
टेस्ट ड्राइभ मात्रै आएको हामी फेरि यहाँ माछा छ कि छैन, के छ कसो छ बुझेर बुझ्नलाई मात्रै आएको हो। माछा छ भने थाहा भयो अलिअलि, अब पर्छ कि पर्दैन भन्ने मात्रै त हो।
तर आदि खोलामा माछा चाहिँ रहेछ है।
ल।
अब सबै बिखाना मार्नुपर्छ।
ल अब चाहिँ हामी घरतिर ट्याक्क, बाई, गुड नाइट।